ग्लोबल आइएमई बैंकले गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार बैंकले 6 अर्ब 20 करोड 47 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा अघिल्लो आर्थिक वर्षको 6 अर्ब 13 करोड 74 लाखको तुलनामा 1.1 प्रतिशतले बढी हो। बैंकको प्रति सेयर आम्दानी पनि स्थिर रहेको छ। उता प्रभु बैंकले पनि सोही अवधिमा आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ। प्रभु बैंकले 5 अर्ब 44 करोड 26 लाख रुपियाँ नाफा आर्जन गर्दै गत वर्षको 51 करोड 8 लाखको तुलनामा 965.41 प्रतिशतले अविश्वसनीय वृद्धि हासिल गरेको छ। बैंकको कर्जा, लगानी र निक्षेप सङ्कलन दुवैमा उल्लेखनीय वृद्धि हुनुका साथै खराब कर्जा व्यवस्थापनमा सुधार आउँदा नाफामा यस्तो फड्को देखिएको हो। बैंकहरूले नाफामा सामान्य वृद्धि गरेको भए पनि प्रभु बैंकले वित्तीय व्यवस्थापनमा गरेको सुधारले लगानीकर्ताहरूलाई निकै आकर्षित गरेको छ। दुवै बैंकको वित्तीय स्वास्थ्य सबल देखिएकाले आगामी दिनमा पनि नाफा वृद्धि हुने अपेक्षा गरिएको छ।